भकुण्डोलाई जति दबाउनुहुन्छ त्यति माथि उफ्रन्छ र नेपालीका आवाजलाई दबाउने काम अन्तरिम सरकारबाट नहोस्। श्रद्धेय दुर्गा प्रसाईज्यूलाई जुन कस्टडीमा राखेर यातना दिने काम भएको छ, यो कायरता हो। दुर्गा प्रसाई भनेको आवाजविहीनहरूको आवाज हो। दुर्गा प्रसाई बम र बारुद बोकेर क्रान्तिको मैदानमा उत्रिएको व्यक्ति होइन। दुर्गा प्रसाईले राष्ट्रको सार्वजनिक सम्पत्ति दोहन गरेर खाएको छैन। दुर्गा प्रसाई बलात्कारको केसमा फसेको छैन। दुर्गा प्रसाईले कुनै पनि अभद्र व्यवहार गरेको थिएन। दुर्गा प्रसाई त ब्याङ्क, सहकारी, लघुवित्तबाट पीडित नागरिकहरू जो आज तपाईँहरू भोट माग्न जानुभएको छ, जसको घर छैन, जो व्यक्ति कालो सूचीमा परेको छ, जसका विखण्डित परिवारहरू मतदान केन्द्रमा आएर भोट हाल्न सम्म हैसियत नभएका व्यक्तिहरूको आवाज बुलन्द गर्दै तपाईँले सरकारले दुर्गा प्रसाईलाई 2 महिनासम्म हल्लाएर 12 बुँदे समझदारी गर्नुभयो। 12 बुँदे समझदारीलाई अक्षरशः सरकारले पालना गर्नुपर्नेमा 12 बुँदे समझदारीमा गएका व्यक्तिहरूलाई तपाईँले आज सबैलाई लगेर कस्टडीमा हाल्नु भएको छ। अनि सरकारसित तपाईँ कसको अभिभावक हो? के अम्लामा गन्दा अटाउने 4-5वटा दलको मात्रै अभिभावक हो कि समग्र 2 करोड 90 लाख नेपालीको अभिभावक हो? केही स्वार्थ पुरा गर्नको लागि केही मुठीभर दल र पार्टीका व्यक्तित्वहरूलाई शिखरमा पुर्याएर सत्ता सुम्पिने यो र त्यो स्वार्थको लागि निर्वाचन भनिरहेको छ। म सम्माननीय अन्तरिम सरकारको प्रधानमन्त्री मात्र नभएर तपाईँ ममतामयी मातृवात्सल्य बोक्ने आमा पनि हुनुहुन्छ। तपाईँ एउटा व्यक्ति र एउटा परिवारको मात्र आमा होइन, ती 2 करोड 90 लाख नेपाली जनताको आमा हो, नेपाली जनताको अभिभावक हो। आज जो चुनावमा गएका राजनीतिक दल छन् त्यसको पनि अभिभावक हो र जसले चुनावमा यी यी कुराहरू पुरा गरेर जाउँ भएर आवाज उठाइरहेका छन्, जसले धर्मको पक्षमा, राष्ट्रको पक्षमा, नागरिकको पक्षमा, देशको पक्षमा बोलेका छन्, उनीहरूको भनाइलाई, उनीहरूको आवाजलाई तपाईसम्म ल्याइ पुर्याएका ज्ञापन पत्रलाई तपाईँ ममतामयी माताले उपहास गरिरहनु भएको छ। तपाईँको हिजो मात्रै आएको अभिव्यक्ति सम्मानीय प्रधानमन्त्रीज्यू, तपाईँलाई म यो लोकप्रिय मिडिया मार्फत आग्रह र अनुरोध गर्न चाहन्छु, तपाईँ मेरो पनि आमा हो, 2 करोड 90 लाख नेपाली जनताको आमा हो। दुर्गा प्रसाईको पछाडि दुई चारवटा पार्टी लागेको छन्, झर्ला र खाउला भनेर हिँडेको छन्, उनीहरूसित न मान्छे छन्, न नागरिक छन्, न भोटर छन्, उनीहरू यसरी हिँडेको छन् भनेर तपाईँले जुन उपहास गर्नुभएको छ, यो देशमा भएका ठुला राजनैतिक दलले पनि जुन विधि पद्धति र सरकारले राखेको म्यान्डेट पुरा गरेर दल दर्ता गरेका छन्, हामी अहिले निर्वाचनमा नगएका सम्पूर्ण राजनीतिक दलले पनि त्यही विधि पद्धति नियम पालना गरेर जनताको अभिमतबाट शनाखत गरेर राजनैतिक दल दर्ता गरेर दल दर्ताको हिसाबले हामी सबैभन्दा कान्छो राजनीतिक पार्टी हो। हामी पनि निर्वाचनमा जानको लागि, हामी पनि जनताको अभिमत लिएर जनताकै पीडा, दुःख, अभाव र छटपटीमा मलमपट्टि लगाउनको लागि अगाडि बढेका थियौँ। यसै सन्दर्भमा निर्वाचनभित्र भएका, निर्वाचन पद्धतिभित्र भएका थ्रेसहोल्ड जस्ता घातक नीति र नियमहरू, खर्चिलो निर्वाचन पद्धति, राष्ट्रिय सहमति बिना गरेको निर्वाचनले हिजो भाद्र 23 र 24 गते जसरी जेनजी आन्दोलन भयो, हिजोको एउटा गठबन्धन, निर्वाचित गठबन्धन सरकारलाई पनि 24 घन्टाभित्र युवा भाइ बहिनीहरूले गरेको आन्दोलनले फ्याँक्न, सरकार छोडेर भाग्न विवश बनायो। भोलि त्यो घटना, त्यो दुर्घटना पुनः नदोहोरियोस्, जे मकसदका लागि अन्तरिम सरकार गठन भयो, भाद्र 23 र 24 गते जे उद्देश्य राखेर जेनजी भाइ बहिनीहरूले आन्दोलन गरे, त्यो आन्दोलनको उद्देश्य प्राप्ति गरौँ, राष्ट्र सहमति जुटाउँ, संविधानभित्र भएका विवादित कुराहरूलाई अन्त्य गरौँ र सबैलाई अब निर्वाचनको लागि निर्वाचन होइन, अबको निर्वाचनबाट एउटा परिणाम आओस्, देशमा दिगो शान्ति होस्, फेरि पनि कुनै पनि राजनीतिक दल, सामाजिक सङ्घ सङ्गठनहरूले राष्ट्रको लागि, जनताको लागि, निर्वाचनको लागि, सरकारको लागि विरोधका भर्सनहरू सडकमा पोख्नु नपरोस् भनेर हामी आधा दर्जन, हामी 5 दर्जनभन्दा बढी राजनीतिक दलले सम्मानीय प्रधानमन्त्रीज्यूको टेबलमा पुगेर ज्ञापन पत्र बुझाएका छौँ।
त्यो कुरामा सरकारले ध्यानाकर्षण हुनुपर्थ्यो। आज थुप्रै राजनीतिक दलहरूले आफ्ना चाहिँ उम्मेद्वारहरूलाई मैदानबाट विथड्र गरिरहेको, बोलाइरहेको अवस्थामा 2 करोड 90 लाख नेपाली जनतामा 1 करोड 60 लाख नेपाली जनता प्रवासमा छन्। यही निर्वाचन प्रणाली, यही सङ्घीयताको कारणले, धर्म निरपेक्षताको कारणले आज नेपाल विखण्डित भएको छ, परिवार विखण्डित भएको छ। अनि यस्तो अवस्थामा तपाईहरूले फेरि निर्वाचनमा नगएका राजनैतिक दलहरू, शान्तिपूर्ण जायज माग राखेका राजनैतिक दलका पार्टी सभापतिहरूलाई धरपकड गर्ने, त्रास देखाउने, भयको वातावरण सिर्जना गर्ने अनि सबैलाई तपाईँहरूले जेलमा लगेर दुर्गा प्रसाईलाई जस्तो कस्टडीमा हालेर कसका लागि निर्वाचन गर्दै हुनुहुन्छ? किन निर्वाचन गर्दै हुनुहुन्छ? भोलि टोटल जनसङ्ख्याको 50% पनि मत खसेन भने त्यो निर्वाचनको औचित्य रहँदैन। हिजो जेनजी आन्दोलनमा वार्ड कार्यालयदेखि सिंहदरबार र सर्वोच्च अदालत जस्ता देशका सम्पदाहरू खरबौंको सम्पत्ति ध्वस्त भयो। आज निर्वाचनको नाममा फेरि खरबौंको सम्पत्ति ध्वस्त हुँदैछ। त्यसले पनि शान्ति दिँदैन, परिणाम दिन सक्दैन भने पहिले राष्ट्रिय सहमति जुटाउँ। हाम्रा आवाजहरूलाई पनि सुनिदिनु पर्यो सरकारले। हामीले देश विखण्डन गरौँ, देश अर्कालाई बुझाउँ, आतङ्क मचाउँ, या चाहिँ धन जनको क्षति गरौँ भन्ने हाम्रो कुनै पनि मकसद छैन, हाम्रो नियत पनि होइन, उद्देश्य पनि होइन। हामी देशको लागि, धर्मको लागि, यही नागरिकको रक्षाको लागि अगाडि बढेका छौँ। नागरिक देश र धर्मको लागि अगाडि बढ्दा आज सामाजिक अभियन्ता, नागरिक बचाउ महाअभियानका चाहिँ केन्द्रीय अध्यक्ष श्रद्धेय दुर्गा प्रसाईज्यूलाई जुन कस्टडीमा राखेर यातना दिने काम भएको छ, यो कायरता हो। आज पनि उहाँको विषयमा सर्वोच्च अदालतमा थुनसेक बहस चलिरहेको छ। हामी सरकारलाई नम्र निवेदन गर्दछौँ, दुर्गा प्रसाई आज बिना शर्त सकुशल रिहाई हुनको लागि हामी यसै मिडिया मार्फत, यसै पत्रकार सम्मेलन मार्फत जोरदार माग गर्दछौँ। दुर्गा प्रसाई भनेको आवाजविहीनहरूको आवाज हो। दुर्गा प्रसाई बम र बारुद बोकेर क्रान्तिको मैदानमा उत्रिएको व्यक्ति होइन। दुर्गा प्रसाईले राष्ट्रको सार्वजनिक सम्पत्ति दोहन गरेर खाएको छैन। दुर्गा प्रसाई बलात्कारको केसमा फसेको छैन। दुर्गा प्रसाईले कुनै पनि अभद्र व्यवहार गरेको थिएन। दुर्गा प्रसाई त ब्याङ्क, सहकारी, लघुवित्तबाट पीडित नागरिकहरू जो आज तपाईँहरू भोट माग्न जानुभएको छ, जसको घर छैन, जो व्यक्ति कालो सूचीमा परेको छ, जसका विखण्डित परिवारहरू मतदान केन्द्रमा आएर भोट हाल्न सम्म हैसियत नभएका व्यक्तिहरूको आवाज बुलन्द गर्दै तपाईँले, सरकारले दुर्गा प्रसाईलाई 2 महिनासम्म हल्लाएर 12 बुँदे समझदारी गर्नुभयो। 12 बुँदे समझदारीलाई अक्षरशः सरकारले पालना गर्नुपर्नेमा 12 बुँदे समझदारीमा गएका व्यक्तिहरूलाई तपाईँले आज सबैलाई लगेर कस्टडीमा हाल्नु भएको छ। अनि सरकारसित तपाईँ कसको अभिभावक हो? के अम्लामा गन्दा अटाउने 4-5 वटा दलको मात्रै अभिभावक हो कि समग्र 2 करोड 90 लाख नेपालीको अभिभावक हो? त्यसैले गर्दा अभिव्यक्ति स्वतन्त्रता हिजो राणाकालमा, पञ्चायती कालमा भन्दा आज तपाईँको ममतामयी माता श्रद्धेय सुशीला कार्कीज्यूको चाहिँ यो कार्यकालमा बढी हनन भएको छ र हामी आग्रह गर्दछौँ, हामीले पनि बोलेकै कारण कस्टडीमा गएर बस्नुपर्छ, जेल यातना भोग्नुपर्छ। अनि सम्पूर्ण राजनैतिक दलका देशभक्त, राजभक्त, भ्रष्टाचार विरोधी तमाम व्यक्तिहरूलाई तपाईँहरूले कस्टडीमा हालेर निर्वाचन गर्दै हुनुहुन्छ भने कसको लागि निर्वाचन गर्दै हुनुहुन्छ, कसको इसारामा निर्वाचन गर्दै हुनुहुन्छ, यो निर्वाचनबाट आउने प्राप्त परिणाम के हुनेछ, यो विषयमा सरकारले गम्भीर भएर सोचिदियोस्। निर्वाचनको समय केही समय सारौँ, फेरि निर्वाचनका लागि निर्वाचन गर्नु नपरोस्, पहिले राष्ट्रिय सहमति जुटाउँ। आज प्रजातान्त्रिक पार्टी नेपालका सभापति श्रद्धेय तारानाथ लुइटेलज्यूले जुन यो चाहिँ विज्ञप्ति जारी गर्नुभएको छ, यसै गरी तपाईँको फागुन 20 गतेसम्ममा सबै राजनीतिक दलले चाहिँ विथड्र गरे आफ्ना उम्मेद्वार भने तपाईँ कसका लागि राजनीति गर्नुहुन्छ? यो लज्जास्पद राजनीतिको नाटक नगरौँ र राष्ट्र सहमति जुटाएर मात्रै राजनीतिमा जाउँ र दुर्गा प्रसाईलाई बोलेकै कारण कस्टडीमा राखेर यो र त्यो बहानामा चाहिँ थुन्ने काम नगरोस्। राज्यले अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, नागरिकको मौलिक हक, फरक मत राख्न पाउने हामीले विधि विधान अनुरूप हामीले फरक मत राखेका छौँ।
सरकारको लागि हामी वाचडग पनि हौ, समाजको लागि दर्पण पनि हौ र हामीलाई यिनै बोलेका कारणले त्रास देखाउने, प्रहरी प्रशासनबाट फोन गराउने अनि धरपकड गर्ने भय र त्रासको वातावरण निर्वाचनको मुखमा आएर सरकारले उत्पन्न नगरो।
भ्रष्टाचारको विरुद्ध सुशासनको नारा लिएर शान्तिपूर्ण आन्दोलनमा उत्रिएको जेनजी युवाहरू पवित्र भावनामाथि खेलबाड हुन पुगी देशले आर्थिक भौतिक क्षति बेहोर्नु साथै 78 जना निर्दोष नारीहरूको हत्या अनि सयौँ घाइते हुन पर्यो। उक्त आन्दोलन पश्चात निर्माण भएको राष्ट्रिय एवं अन्तर्राष्ट्रिय परिस्थितिलाई निहाल्दा निर्वाचन पश्चात आउने जटिलतालाई दृष्टिगत गरी राजा सहितको राष्ट्रिय सहमति नगरी सम्पन्न हुने निर्वाचनले मुलुक थप जटिलतातर्फ धकेलिने हुनाले धकेलिने हाम्रो ठहर छ। साथै राज संस्था भएको भए 76 जना युवाहरूले मारिनु र सर्वोच्च अदालत, सिंहदरबार र अन्य अदालतहरू, पुलिस चौकीहरू र जनताहरूको घरहरूमा आगो लाग्ने थिएन। यो कसको कारणले, कसको कमजोरीले भयो, यो हामी सबैलाई विदितै छ। हामीले यो महसुस गर्नुपर्ने कुरा हो। अहिलेको हामी नेपाली नेपाली बिचमा फाटो ल्याएर, एक दाजुभाइ दाजुभाइमा फाटो ल्याएर यो मुलुकलाई कहाँ लान खोजिएको छ, त्यो पत्रकार साथीहरूले अब बुझेर नेपाली जनता समक्ष सुप्रष्ट ल्याउनु पर्ने मैले सोचेको छु, मैले ठानेको छु। हामी चुन्ने, चिनिने, छान्ने प्रजातान्त्रिक पद्धति निर्वाचनको विरोधी हामी होइनौँ। निर्वाचनमा सहभागी हुनका निमित्त पार्टी नवीकरण घोषणापत्र, प्रत्यक्ष एवं समानुपातिक उम्मेदवारी निर्वाचन आयोग समक्ष दर्ता गराइसकेका थियौँ। तर राष्ट्रिय सहमति बिना सम्पादन हुने निर्वाचनको परिणाम पश्चात पनि मुलुकले निकास पाउने सट्टा झन्झन जटिलतर्फ जाने हाम्रो निष्कर्ष रहेको छ। यही यथार्थलाई आधार मान्दै हाम्रो पार्टीको 82 साल फागुन 5 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट निर्वाचनमा सहभागी नहुने निर्णय गरेको र यहाँहरूमा सर्वविदितै छ, जसको लागि सर्वपक्षीय समितिको मार्ग प्रष्ट गर्ने सरकारलाई समेत ध्यान आकर्षण गराएका थियौँ। हामीले पटक पटक सरकारलाई ध्यान आकर्षण गराएका थियौँ। त्यो ध्यान आकर्षणमा सरकारबाट वास्ता नभएको कारणले आज यो प्रेस विज्ञप्ति गर्नुपर्ने मैले ठानेको छु, मैले देखेको छु। त्यसैले अन्त्यमा महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 76औं प्रजातन्त्र दिवसको अवसरमा देशवासीका नाममा बक्सिएको राष्ट्रिय सहमति अनि निर्वाचन भर्ने मार्गदर्शकको शिरोधार्य गर्दै प्रत्यक्ष एवं समानुपातिक तर्फका दुवै उम्मेदवारहरू निर्वाचनमा सहभागी नहुने केन्द्रीय समितिको निर्णय गरेको सम्पूर्ण मतदाताहरूमा जानकारी गराउँछौँ। त्यसैले राष्ट्रिय महाराज सरकारले फागुन 7 गते जो बक्स भएको छ त्यसैलाई उद्धृत गर्दै नेपाली नेपाली बीच, दाजुभाइ दाजुभाइ बीच एक आपसमा मेलमिलापले राष्ट्रिय सहमतिले गरिएको चुनावले मात्रै सार्थकता पाउँछ।
यो राज्यले सुशीला कार्की साँच्चीकै यो देशको राष्ट्रको प्रधानमन्त्री होइन क्या। प्रधानमन्त्री म चाहिँ भन्दिनँ, तपाईँले मामा भनिदिनु भयो, तपाईँलाई धन्यवाद छ। म प्रधानमन्त्री चाहिँ मैले हिजोबाट भन्न छोडेँ। किन प्रधानमन्त्री भएको मान्छेले कुनैको एजेन्डालाई नस्वीकार्ने, कुनैको एजेन्डालाई चाहिँ मान्यता नदिने र यो हामीले निकालेको प्रेस वक्तव्यलाई उहाँले खेलाँची ठानेर चाहिँ हामीसँग चाहिँ उहाँले पौठीजरी खोजेको जस्तो लाग्यो। एउटा देशको प्रधानमन्त्रीले त्यसरी गर्न पाइन्छ? पाइन्न नि त। यो राष्ट्र राष्ट्रियता बचाउँ भनेर हामी लागिरहेको अवस्थामा हामीले चुनाव बहिष्कार गर्दाखेरि हाम्रो एउटा अभियानमा चाहिँ लागेको, यत्रो अभियान चलाएर हिँडेको, दुर्गा प्रसाईको पछि लागेर हन्डी खाएर चाहिँ यिनीहरू चाहिँ केही रहन्छन्, केही नभएका दलहरू चाहिँ भनेर चाहिँ जुन वक्तव्य चाहिँ सुरक्षा परिषदमा उहाँले ल्याउनु भयो त्यो नै हाम्रो सबभन्दा पहिलेको घोर विरोध छ। हामी चुनावमा भाग नलिने भए दल दर्ता गर्थ्यौँ र गर्ने थिएनौँ नि त। तर यो जेनजी सरकार जुन हिसाबले जेनजी सरकार बन्यो, त्यो सरकार बनेको अवस्थामा चाहिँ के भयो भने अहिले हेर्दै जाँदा रासपाको मात्रै सरकार रहेछ यो। रासपाको विज्ञापन बाहेक अरू गर्दैन सरकारले। युवा चाहियो अरे, हामी चाहिँ के हो लौरो टेकेर हिँडेका बुढा हौँ होइन? युवा चाहियो अरे, युवा कुन चाहियो भन्दाखेरि त्यो बालेन कस्तो छ, त्यो त एकदम कठोर छ भा, त्यो रवि हेरौँ त पुरा जेलबाट गाडीमा टुटु टुटु गरेर चाहिँ मैले चाहिँ फुटबलको चाहिँ प्ले भयो जस्तो निस्केर चाहिँ हिँडेको छ बा, यी दुईजना मात्रै हो नि, त्यो रासपा मात्रै हो, यो कार्कीको सरकार, यो जेन्जीको सरकार यही हो। तपाईँहरूले यही भनेर चाहिँ तपाईँहरूले हिजो चुनावमा भाग लिन लाग्नुभएको थियो होइन नि? तर अहिले हाम्रो एजेन्डामा तपाईँहरू आउनुभयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। र यसमा नि प्रक्रिया छ, तपाईँहरूले चाहिँ फेरि निर्वाचन आयोगमा जानकारी गराउनु पर्यो। आजै तपाईँले पत्रकार सम्मेलन गरिसकेपछि त्यो उम्मेदवारहरूको हरेक चिज हुन्छ, त्यसमा पुर्याउनु चाहिँ पर्छ फेरि तपाईँहरूले आजै होइन। त्यसमा हामीले समर्थन गरेपछि भोलि हामीलाई पनि समस्या पर्छ। त्यो पत्र चाहिँ आजै पठाउनुपर्छ तपाईँहरूले, उम्मेदवारहरूलाई फिर्ता भनेर पत्र दिनु पर्यो निर्वाचन आयोग समेत दिएर चाहिँ जानका लागि अनुरोध पनि गर्दछु। तर यो सुशीला कार्कीले चुनाव गर्ने जुन हिसाबमा अहिले मैले सुन्दैछु काहीँ काहीँ, हो होइन है, म विश्वास त छुइनँ, तर भारतबाट सिभिलमा दुई लाख सेना ल्याएर चाहिँ यहाँ चुनाव गराउने भन्ने पनि आइरहेछ। के हो कुरो मलाई थाहा छैन, तर हल्ला त्यही छ, भारतीय सेना होइन सुरक्षाका लागि ल्याएर भए पनि चुनाव गराउँछु भन्ने लागेको छन् अरे भन्ने सुनिएको छु, हो होइन त्यो प्रमाणित चाहिँ छैन, तर भनेको आइसक्यो कानमा। मैले चाहिँ के भन्न चाहेको भने अब यदि यो सरकारले चुनाव गर्छ भने हिजो अस्ति दरबार छोडेर हिँडेका राजाले पनि सहमतिमा चाहिँ बनाएर सहमतिको सरकार भएर सहमति गरेर मात्रै चुनावमा जानुपर्छ भन्ने कुरोको वक्तव्य पनि मैले सुने। त्यसले गर्दा हिजो यो मलाई राज गद्दी नै चाहिँदैन भनेर हिँडेका राजाले त सहमतिको सरकार बनेर पनि चुनाव हुनुपर्छ भन्ने अवस्था आइसक्यो भनेपछि यो जेनजी सरकारले चुनाव गराउन सक्छ होला त? अब